हाई हेलो एभ्रिवान, आज विशेष गरी अचानक हाम्रो सरसल्लाह भएको कारणले गर्दाखेरि हामी दार्जिलिङतर्फ गइरहेको छौँ। 4:27 भइसकेको छ। अब हामी सायद 8 बजीतिरसम्म पुग्छौँ होला दार्जिलिङ। जति पनि हाम्रो त्यहाँ हाम्रो घुम्नेछौँ, ठाउँहरू देख्नेछौँ, सबै भिडियोहरू हामी सानसानो बनाएर हामी तपाईँहरूलाई देखाउनेछौँ। हेर्नु नभुल्नु होला सबैले हाम्रो भिडियोलाई।
हामी चाहिँ अब फर्स्ट टाइम दार्जिलिङ जाँदैछ।
आमा फर्स्ट टाइम हो, आमा फर्स्ट टाइम हो, तिमी पनि फर्स्ट टाइम है? यहाँ हेर्नुहोस् है दर्शक वृन्द, हाम्रो बहिनीहरू फर्स्ट टाइम दार्जिलिङ जानुहुँदैछ। अघि घरबाट हिँडेको थियो 4:27मा, अहिले यहाँनिर 5:01 गइसकेको छ हो। यहाँ हामीसँग छ चिल्ले भाइ।
तपाईँहरूले मेरो ब्लग हेर्नु भएको छ भने तपाईँलाई यादै होला म जहिले पनि ढिलो हुन्छु भनेर।
ल हाम्रो अर्को गाडी स्टिफन सर गाडी यहाँनिर भने त्यहाँभित्र 5जना छ। 2 दिनको लागि बाई बाई राङ्का। रम्फूमा अहिले हामी तेल हालिरहेको छौँ। फुल ट्याङ्की भनेको छ, अब कति जाँदो रहेछ।
हाल्नुपर्छ, तेल पुरा बढेको छ अहिले।
अहिले हामी जोरबङ्गलाको बाटो हिँडिरहेको छौँ। बाटो निकै उकालो रहेछ। अहिले रातको साँझको 7:40 भइसकेको छ र यस्तै छ यहाँको बाटोहरू। एकदम हामीलाई रमाइलो अनुभव भइरहेको छ। एउटा हामीले यहाँ वाटर ट्याङ्क टाटा अघि अघि जाँदैछ र के थाहा लाग्यो भन्दाखेरि चाहिँ दार्जिलिङमा पानीको समस्या छ। अनि योबाट यहाँ यस ठाउँबाट चाहिँ यसरी टाटामा पानी भरेर ओसार्दो रहेछ। यो हाम्रो लागि चाहिँ एकदमै अचम्मको कुरा भयो। र यहाँको मानिसहरूले यसरी पानी बोकेर दार्जिलिङमा यसरी सप्लाई गर्दो रहेछ अनि पानीको समस्यालाई यसरी समाधान गर्नुहुँदो रहेछ। यसगरी म दार्जिलिङको हाम्रा दाना दाजुको घरमा आएको छु। यहाँ दाना दाजुको छोरीहरू हुनुहुन्छ। हो, यहाँ दाजुले एकदमै दाना बाबु एकदमै धन्यवाद छ, दुःख दियौँ हामीले। खाना कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम मिठो।
यहाँ दाना दाजुको भाउजू यता हेर्नुहोस् त अलिकति। धन्यवाद छ ल तपाईँलाई मिठो खानाको लागि।
ल राङ्का सरको टिमलाई,
यो प्रतिभा कदर आउँछ है।
प्रतिभा कदरमा राङ्का सरको टिमलाई धन्यवाद।
अहिले बिहानको 3 बजिसकेको छ अनि हामी भर्खरै उठेको छौँ। कोही उठेछ, कोही रेडी हुँदैछ। यहाँ मसँग जानुपर्ने भाइ पनि यहाँ सुतिरहेछ, छिले भाइ पनि सुतिरहेछ। आफू उठ्छ एकछिनबाट। एकदम जोस छ।
म रेडी भएर सुतिरहेको छु, गाडी पड्किँदैछु।
अघि म पनि जुत्ता लगाइसकेको छु। जुत्ता लगाइ बिहानै उठ्दाखेरि कस्तो अनुभव भइरहेछ भाइ?
घाम त होइन, जुन पनि नहेर्नु जस्तो भइरहेको।
मलाई अचम्मित लागिरहेछ आफैलाई देखेर।
कस्तो अनुभव भइरहेछ बिहान उठ्दाखेरि?
बिहान उठ्नु पर्दा त तपाईँलाई घाम त होइन, जुन पनि हेर्नु मन परेको छैन।
के हो म यो जस्तो लाग्दैछ अहिले।
र भए पनि अब हामी एक्साइटेड छौँ। घाम त हेरिरहेको, तर 3 बजी राति नै झुल्किने घाम चाहिँ हेरेको थिएन हामीले।
गाडी छ 766705 गाडीमा हामी जाँदैछौँ। यहाँदेखि माथि टार्गेट पुग्नु कति टाइम लाग्छ? यहाँदेखि
यस्तै म्याक्सिमम् 30-35 मिनट।
35 मिनट लाग्छ है। यहाँ हाम्रो अगाडि जति पनि गाडी जाँदैछ यो गाडीहरू पनि सबै टार्गेट हिल गएको रहेछ। अहिले बिहानको 4:33 गइसकेको छ र हामी टार्गेट हिलमा कसरी घाम झुल्किन्छ भनेर हेर्नलाई एकदमै एक्साइटेड छौँ। दर्शकवृन्द, अब बिस्तारै यहाँनिर घाम झुल्किने यहाँनिर दृश्य आइरहेको छ। यो तपाईँलाई मनमोहक दृश्य म देखाउन गइरहेको छु र सुरु भइसकेको छ।
हमने की सुंदर।
अब यदि यहाँ टाइगर आउनु भएको छैन भने यहाँ आएर तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ। अहिले यो एकदमै राम्रो सिजन रहेछ। यो सिजनमा अझै नोभेम्बर अझै राम्रो देखिन्छ भनिदिरहेको छ। अचम्मको दृश्य यो चाहिँ, यो क्यामेराले जति तपाईँलाई देखाइरहेको छ योभन्दा चाहिँ हाम्रो आँखाले चाहिँ लाइभ हेर्नु भने यति दामी देख्दो रहेछ। 4:50 गइसकेको छ र यो 4:50 दृश्य अहिले यस्तो छ। आकाशमा, पाली आकाशमा यो झुल्केको दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु र हामी पनि हेरिरहेको छौँ। टाइगर हिलमा आएर मैले के याद गरेँ भने चाहिँ बिहानै कफी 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 भन्दो रहेछ र त्यो कफी चाहिँ तल बजारबाट यहाँ आएर आमा दिदीमाहरूले बेच्नु हुँदो रहेछ र यहाँ 20 रुपियाँ कप रहेछ।
घाम चाहिँ यही रहेछ उयो किन यतापट्टि रातो भेट्दैछ नि भर्खरै।
हाम्रो राङ्काको पर्यटकहरू यहाँ टाइगरहरूको दृश्य हेर्न आइरहेको छ। यता हेर्नुहोस् सर, थिले यता यता हेर्नुहोस् न, यता यता हेर्नुहोस्, यता ल यता यता कृपया यता। टाइगरहरूको मनमोहक दृश्य यसरी हेरिरहेको छौँ। यहाँ तपाईँले देखिरहनु भएको छ, मैले देखाउन गइरहेको छु। यहाँ टाइगरहरूको मा आएर यहाँ घामको विशेष गरी उदय भइरहेको छ। म विशेष गरी यो यसको लागि चाहिँ म आजको दृश्यहरूको लागि धन्यवाद दिन चाहन्छु हाम्रो स्टिभन सरलाई, जसको नेतृत्वमा जसको सल्लाहमा यसरी आउन सक्यौँ। जिन्दगीमा सोचेको पनि छुइनँ यसरी दृश्य देख्नु पाउँछु भनेर, र आज यसरी देखिरहेको छु। वा भव्य सुन्दर मनमोहक दृश्य, दर्शकवृन्द, मनमोहक दृश्य।
हुन्छ माइली।
आम्मामामामामामामा, प्राय प्राय अब घाम उदाउन लागिसकेको छ। म मेरो कलर हेर्नुहोस् न, कस्तो कस्तो कलरको मिसिङ कलरको आएको छ। अब घाम झुल्किन लाग्यो, एकदमै घाम झुल्किन लागिरहेको छ। बिहानको 5:30 भइसकेको छ। फोटो खिच्नु। घाम झुल्किरहेको छ, बिस्तारै यहाँ घाम झुल्किरहेको छ। आम्मामा, कञ्चनजङ्घा हेर्नुहोस् त, के दामी है। मान्छेले फोटो यहाँ आएको रहेछ नि हौ।
कोक्रोमै रहेछ,
खै कोक्रो कहाँ छ?
कोक्रो हल्लिँदो रहेछ उता।
बाई बाई टाइगर हिल भने अब
भिडियो त छैन।
गुड बाई गरिदिनुहोस्।
साँच्ची नै आज यो दृश्यले साँच्ची नै हाम्रो मनलाई साँच्ची नै जितेको छ। र अहिले हामी देखेको छौँ घाम प्रायः झुल्किसकेको छ, प्रायः प्रायः घाम झुल्किसकेको छ। यो तपाईँलाई दृश्य एकछिन हिलको विशेष गरी आजको हामीले यहाँ आएर दृश्य हेरिसकेको छौँ। घाम झुल्किसकेको छ, पारि कञ्चनजङ्घा तपाईँले देखिरहनु भएको छ। र अब हामी सकेर आज फेरि हामी दार्जिलिङको तल सहरमा जानेछौँ, त्यहाँ घुम्नेछौँ, त्यसपछि हामी मिरिक जानेछौँ। सबै दृश्यहरू तपाईँलाई देखिरहनु छ। तपाईँले विशेष तपाईँले कमेन्टहरू गरेर गर्नुहोस्, कस्तो के कस्तो भयो हाम्रो ब्लगलाई तपाईँले सेयर गरिदिनुहोस्। अनि यदि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन तपाईँले सब्सक्राइब गरिदिनुहोस्। यहाँ हाम्रो राङ्गेको टुरिस्ट हेर्नुहोस् है, यहाँनिर राङ्गेको टुरिस्टहरू। अब हामी यहाँनिर फर्किरहेको छौँ। यहाँ टुरिस्टहरू हेर्नुहोस् तपाईँले, हो एकदमै भिड भिड हुँदो रहेछ बिहानै। यहाँ हुनुहुन्छ आज हामीलाई सहयोग गर्नुहुने चालक दाइ सामुएल सेवाज्यू, एकदमै तपाईँलाई धन्यवाद छ है, बिहानै बिहानै पुर्याइदिनु भयो। दार्जिलिङ सबभन्दा हेर्न लायकको जग्गा चाहिँ के होला हौ, एक दुईवटा भनिदिनुहोस् न भ्यू पोइन्टहरू।
दार्जिलिङमा त रक गार्डन छ, टी गार्डनहरू छ अलिअलि।
हजुर हजुर हजुर
त्यो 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 अनि अहिले एउटा चाहिँ तपाईँको ममता ब्यानर्जी पार्क भन्छ कि,
हजुर हजुर,
त्यहाँ जान्छ, कोही कोही मान्छे जान्छ त्यहाँनिर।
ट्रेनको लिकहरू पनि निकाल्नुहुन्छ है सर।
ए हुन्छ हुन्छ। यहाँ ट्रेनको लिकहरू देखिरहनु भएको छ।
औ कञ्चनजङ्घा
हाम्रो टुरिस्टहरू यसरी अनिन्दो छ, तर पनि खुसी छ। आज फुर्बासा मिस गरिरहेछ हाम्रो गुरुआमाले। दार्जिलिङको पुरानो रेलवे स्टेसन, प्रख्यात रेलवे स्टेसन।
दार्जिलिङको सबभन्दा पुरानो चर्च चाहिँ उयो त्यो माथि छ नि, यो सबभन्दा सेन्ट कोलम्बस सबभन्दा पुरानो चर्च चाहिँ त्यही हो।
हजुर हजुर, सेन्ट पल।
1870 सालमा बनिएको रहेछ।
अब चौरास्तामा जाँदैछौँ र बिहानको कति बज्यो अहिले?
अहिले 8।
8 बजेको छ, बिहानको 8 बजे। आज अनिन्दै घुमाइ हुँदैछ है।
हुँदैन कुनै पनि।
मेरो केटा छोरा भाइ कस्तो फिल भइरहेको छु? के पनि भएको छैन? यत्रो घुमेर पनि के पनि भएको छैन भने चाहिँ के भन्नु, अब शब्दै छैन मेरो पनि। सरलाई कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
हजुर, मलाई त एकदम के भन्नु अब जिन्दगीमा यतिको मजा चाहिँ कहिले होइन।
यहाँ हाम्रो भाइ के कस्तो अनुभव भइरहेछ, कस्तो
मलाई त अब के भन्नु,
जीवनमा मानिसले रमाइलो पनि गर्नुपर्छ, जिन्दगीमा घुम्नु पनि पर्छ। एक ठाउँ मात्रै बसेर हुँदैन। केही कुरो सिक्नुलाई, केही कुरो जान्नको लागि चाहिँ नयाँ नयाँ ठाउँ, नयाँ नयाँ कल्चरहरू पनि हामीले हेर्नु जरुरी छ। अहिले यसरी चौरस्ता आइपुगेको छौँ। यो चौरस्ताको मनमोहक दृश्य। अहिले हामी हाम्रो म्यामहरू एकदम हाम्रो पिटर भाइलाई धन्यवाद छ। र हामी जुन ठाउँमा बस्यौँ नि यसको अलिकति इन्ट्रोडक्सन गरिदिनुहोस् न, यो जग्गा के भन्छ?
यो चाहिँ हाम्रो डाइसेसन सेन्टर भन्छ, सेनाई भन्छ कतिजनाले है।
हजुर
हाम्रो यो चाहिँ चर्चको गेस्ट हाउस हो।
हजुर
यसमा हाम्रो तपाईँको 22वटा डोमेटरी छ।
हजुर
रुम चाहिँ तपाईँको 3टा छ, 3टा रुम। त्यसमा 3टा रुममा चाहिँ एट्याच बाथरुम, गिजरहरू छ। डोमेट्रीको चाहिँ रेट तपाईँको 200 रुपियाँ, रुमहरूको चाहिँ 1000 छ।
हजुर हजुर
एउटा चाहिँ 4 बेडेड पनि छ रुम, एट्याच बाथरुम, त्यो चाहिँ 1500 छ।
हजुर हजुर। हामी सपोज उताबाट गाडी मिलाउनु पऱ्यो भने यहाँ तपाईँलाई फोन गर्नु सकिहाल्छ है।
हजुर हजुर, हामी सबै एरेन्ज गर्छौँ, खाना पिना तपाईँको सबै खाना कुराकोदेखि लिएर गाडी एरेन्जहरू पनि हामी सबै गर्छौँ।
हजुर, हिजो अलिक हामीलाई याद भएन कि यसले गर्दा त्यस्तो अब आउँदाखेरि चाहिँ अब विशेष गरी हाम्रो अडियन्सहरूले हेरिरहनु भएको छ, यहाँ पिटर भाइसँग सम्पर्क गर्नु चाहिँ हामी तपाईँलाई नम्बर दिन सक्छौँ।
हजुर, हुन्छ हुन्छ
यो भिडियोको मुनि नम्बर हामी दिनेछौँ, तपाईँले हेरेर उहाँसँग तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। हवस् हवस्, एकदमै thank you. ल हाम्रो टिमबाट धन्यवाद छ।
हुन्छ हुन्छ, तपाईँको हुन्छ।
Union Church establish 23 October 1869। अहिले हामी मिरिक जेताखाली यहाँ आइपुगेको छौँ। यो लेप्चा जगत भन्ने जग्गा रहेछ। साँच्चै नै सुन्दरसँगले यहाँनिर विशेष गरी यहाँनिर रुखहरू देखिरहेको दृश्य, यहाँ टुरिस्टहरू आएर यहाँनिर फोटोहरू खिचिरहेको यहाँनिर छ नि त। अहिले हामी पशुपति क्रस भइसकेको छौँ। अब मिरिक पुग्नु लागि सायद बेसी छैन होला, 15-10 किलोमिटर जस्तो होला। यहाँ हाम्रो म्यामहरू।
तलतिर राम्रो छ जस्तो लाग्यो फोटो खिच्ने जग्गा।
दामी रहेछ यहाँ है।
एकदम हुँदैछ।
अहिले हामी मिरिकमा आइपुगेको छौँ। अहिले 1:30 भएको छ र यहाँ हामी खानाको लागि रेडी छौँ। खाना 10 मिनटमा हुन्छ भनेर भनेको थियो यहाँको दोकानीले, झन्डै आधी घन्टा भइसकेको छ, खाना आइपुगेको छैन। एकदमै भोकले हैरान भइरहेछ। खानाको इन्तजार छ। आउँदैछ सर। खाना पनि खाइसक्यो। नबिर्साइ 3 थाल खाइयो। अब हामी खाना खाइसकेको छौँ। अब मिरिक झिलपट्टि गइरहेको छौँ। त्यहाँनिर के कसो छ हेर्नेछौँ, बोटहरू खेल्नेछौँ। त्यसपछि हामी सिधै घर हामी हिँड्नेछौँ। अहिले झन्डै 2 बजिसकेको छ। घर कति बेला पुग्नु पर्ने, सुर्ता पनि लाग्न थाल्यो, थाकेको पनि छ। प्रकृतिको अनुपम उपहार मिरिक झिल, बृहत् सुन्दर ठुलो फाँटमा फैलिएको यो मिरिक झिल। मिरिकमा यहाँनिर झालमुरी पार्टी। अब नि यो तपाईँले यो देखेर खानु मन लाग्यो होला तपाईँलाई, मिठो त खानु मन लाग्यो तपाईँलाई।
सील है, 20 रुपियाँ दे दीजिए उसका।
मिरिक आउनु भने यो झालमुरी खानु नबिर्सिनुहोस् है। यहाँ पुल पारिपट्टि छ यो झालमुरी, यहाँनिर आएर यहाँ पुच्का पनि छ, पुच्का पनि रहेछ यहाँनिर, बदाम छ। यहाँ आएर तपाईँले खानुहोस् है। यहाँनिर सेल्फी दिँदैछ, फोटो खिचिदिएको होइन मेरो भिडियो गरेको।
भिडियो।
अन्त मैले के गर्नु, त्यो हाम्रो पार्ट चाहिँ आउँदैछ है। अब के साह्रो खतरा रमाइलोको सेकेन्ड पार्टको अन्त मैले के गर्नु पार्ट आउँदैछ, तपाईँले त्यो पनि हेर्न नबिर्सिनु होला। यो मिरिक झिलको यो माछा पनि सक्यो।
माछा त छैन होला।
अब मिरिकको ब्रिज पुलमा हामी पुग्न लागेको छौँ। त्यहाँदेखि हामी क्रस भएर पारिपट्टि जानेछौँ। पारिपट्टि मेला पनि लागिरहेको यो हामीले देखिरहेको छौँ, आवाजहरू आइरहेको छ। यहाँ विशेष गरी नेपाली बङ्गाली टुरिस्टहरू एकदमै यहाँनिर भिड लाग्दो रहेछ। सुन्दै थियो हामीले भर्खर मात्र यो सुरु भएको हो भनेर। लकडाउन पछिको यो भिड बिस्तारै बढिरहेको कुराहरू हामीले जानकारी पाइरहेको थियौँ। मानिसले मनोरञ्जन लिनुपर्छ, दुई दिन बाँच्नु छ है, त्यसले गर्दाखेरि बाँचेको पल चाहिँ रमाइलो गरेर जिउनुपर्छ। राम्रो कुरामा घुम्नु खानुको लागि हामीले सुर्ताउनु हुँदैन। राम्रो कुरा चाहिँ हामीले यसरी फ्यामिलीसँग साथीभाइसँग यसरी घुम्नु जरुरी छ जस्तो मलाई लाग्छ। दाजु कसरी छ यो एक कुराको?
त्यो पनि हेरेर छ तपाईँको कुन चाहिँ घुम्नु छ। 160को पनि छ, 320को पनि छ, 640को पनि छ।
हजुर, यो सिजन कहिलेदेखि सुरु भएको यो तपाईँहरूको
यो सिजन तपाईँको अस्ति झन्डै 15 दिन जस्तो भयो भर्खरै।
है? भर्खर भर्खर सुरु भएको है? घोडा त बेसी निकै होला है?
हजुर, घोडा यो तपाईँको 65मा ल्याएको।
घोडाको दाम कति छ अहिले? 65,000 है?
हजुर
पहिला पहिला हामीले 5,000 10,000मा सुनेको थियौँ क्या, 5 पैसा।
हजुर, पहिला पहिला पनि ल्याएको हामीले। योभन्दा तपाईँको 25 वर्ष अगाडि हामीले 5000तिर किनेको।
हजुर हजुर, यो तपाईँले गर्नुभएको काम चाहिँ नि कति वर्ष भयो यसको?
यो मैले झन्डै 27 वर्ष जस्तो भयो।
27 वर्ष। गाडी किनेको एउटा गाडीकै दाम भनौँ न सेकेन्ड ह्यान्डको त।
हजुर हजुर,
ल राम्रोसँगले गर्नुहोस् ल। हुन्छ हुन्छ। हामी चाहिँ उता गान्तोकबाट आएको, घुम्नु आएको कि अब फर्किने।
ए हजुर हजुर, ए हुन्छ।
ल हुन्छ, हवस् त। तपाईँको शुभ नाम?
मेरो महेश गुरुङ।
महेश गुरुङ। हुन्छ हुन्छ। यहाँ कतिवटा घोडा छ है यहाँनिर?
यहाँ तपाईँको घोडा लगभग अहिले 25-26वटा छ होला।
है, हवस् त। भन्दा भन्दै समयले निकै छोडिसकेको छ। अहिले हामी मिरिक सकिसकेको छौँ घुमेर, अब फर्किँदैछौँ सिलगढी बाटो भएर। अहिले बेलुकाको साँझको 3:15 भइसकेको छ। त्यसले गर्दाखेरि अब हामी कति बेला घर पुग्छौँ। हाम्रो यात्रा सुरु भएको छ घर फर्किने।
मुभी चल्दैछ होइन।
र जतिजनाले हाम्रो भिडियो हेरिदिनु भयो तपाईँहरूलाई एकदमै धन्यवाद छ। र अरू अरू भिडियो पनि हामी यसरी बनाएर तपाईँहरूलाई देखाउने नै छौँ र तपाईँले हेरेर मनोरञ्जन लिइदिनुहोस्। सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।